आजको भिडियो एकदमै सकिङ हुनेवाला छ, किनभने एक्जाम्पियल विदेश जाने हल्ला सुनिएको छ। डिआरएस गेमिङमा एकजना नयाँ प्लेयर कन्फर्म भइसकेको अवस्था देखिएको छ। हर्द्यामीलाई किन एचएलएक्सबाट देखियो होला? स्पोर्ट्स वर्ल्ड कप 2026को अफिसमा चोरी भएको छ। एसके 49ले जोनाथनसँगका पुराना दिनहरूको याद गरेका छन्। पब्जी कम्युनिटीमा अहिलेसम्मकै ठुलो कोलाबोरेसन देखिएको छ। न्युज एन्ड अपडेटहरू धेरै नै छन्, त्यसैले आफ्नो चिया कप उठाउनुहोस् र सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। प्रो सर्भाइभल लिगको फाइनल डे सफलतापूर्वक सम्पन्न भएको छ। ओभरअल एमभिपीतर्फ डिआरएस किलर वाइटीले 32 किलसहित पहिलो स्थान हासिल गर्दा होरे स्पोर्ट्सका स्काईले 27 किलसहित दोस्रो स्थान कब्जा गरेका छन्। त्यसै गरी जेरो फेयरका काल भैरव 22 किलसहित तेस्रो स्थान रहे भने टिजिबीका अजय र डिआरएस गेमिङका बिग म्याकले समान 24 किल गर्दै उत्कृष्ट प्रदर्शन देखाए। ओभरअल स्ट्यान्डिङमा टिजिबीले 132 पोइन्टसहित च्याम्पियन बन्न सफल भयो। डिआरएस गेमिङ दोस्रो, जेरो फेयर तेस्रो र होरा स्पोर्ट्स चौथो स्थानमा रहँदा टिटुके स्पोर्ट्स आठौँ, डट स्पोर्ट्स 10औँ र एचएलएक्स 13 स्थानमा टुर्नामेन्ट समाप्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। हिजो अन्सवाइटीको लाइभ च्याटमा एकजना अडियन्सले एक्जाम्पियल अस्ट्रेलिया जाँदैछन् भन्ने चर्चा सुरु गरेका थिए। यही विषय रिलेटेड रुल्सलाई प्रश्न सोद्धा उहाँले एक्जाम्पियलले अहिलेसम्म रिटायर नलिएको कुरा सेयर गर्नुभएको छ। यता केही दिन अघिको टुर्नामेन्टमा एक्जाम्पियलको फोटो एएसएलसँग देखिएको छ। उनको भविष्यलाई लिएर फेरि एकपटक अड्कलबाजीहरू सुरु भएको छ। यद्यपि अहिलेसम्म एक्जाम्पियलको सम्बन्धित टिमबाट कुनै पनि आधिकारिक घोषणा भने पब्लिक भएको छैन। यदि कुनै अपडेट आइहाल्यो भने म तपाईँलाई जानकारी दिनेछु। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउनु होला, किनकि नयाँ भिडियो सबैभन्दा अगाडि तपाईँहरूले नै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङले नयाँ प्लेयरको एनाउन्समेन्ट नगरे पनि त्यसको प्रतीक्षामा रहेका धेरै फ्यानहरूलाई डिआरएस किलर वाइटीले ठुलो सङ्केत दिएका छन्। डिआरएस किलर वाइटीले आफ्नो ब्रोडकास्ट च्यानलमा सेक्चुको फोटो सेयर गरेपछि डिआरएस गेमिङको नयाँ रोस्टरसँग सेक्चु जोडिने छन् भनी बलियो सङ्केत बनेको छ। यद्यपि टिमबाट आधिकारिक पुष्टि हुन बाँकी नै छ, तर किलर वाइटीको यो पोस्टले सेक्चु र डिआरएस गेमिङ बीचको सम्बन्धबारे निकै स्पष्ट सङ्केत दिएको छ, जुन कुरा तपाईँले स्क्रिनमा हेरेर पनि बुझ्न सक्नुहुनेछ। त्यसै गरी अर्को इन्ट्रेस्टिङ कुरा के छ भने आइएसएमटी कलेजको टुर्नामेन्टमा सेक्चु भाइ, फ्र्याग र किलर वाइटीलाई टिम डिआरएस गेमिङ भनेर मेन्सन गरेको देखिएको छ।
And we give them a huge round of applause, guys. DRS Gaming. And we give them a huge round of applause, guys. DRS Gaming.
मेरो ओपिनियनमा केवल यसै आधारमा हेर्ने हो भने सेक्चुलाई डिआरएस गेमिङको नयाँ खेलाडी भनेर एनाउन्समेन्ट गर्नु कुनै जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँहरूको विचारमा के लाग्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी आइएसएमटी पब्जी मोबाइल सोडाउन 2026मा जेनेसिसबाट खेलेका डिआरएस गेमिङका प्लेयर सेक्चुले 21 एलिमिनेसन सहित ओभरअल एमभिपीको टप प्लेयर बन्न सफल भएका छन्। तर टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा केही कन्फ्युजन भने अवश्य देखिएको छ। पब्लिक गरेको ऱ्याङ्किङ अनुसार जेनेसिस 47 पोइन्ट सहित मिस्टेकली तेस्रो स्थानमा देखाए पनि यो टिम यस टुर्नामेन्टको च्याम्पियन बन्न सफल भएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स वर्ल्ड कप 2026को पहिलो दिनमै पेरिसबाट चिन्ताजनक घटना पब्लिक भएको छ। इडब्ल्युसीको लोकेसनमा केही समयका लागि विद्युत आपूर्ति बन्द भएको मौकाको फाइदा उठाउँदै एक चोरले प्रतिबन्ध लगाएको कोचको रुममा प्रवेश गरी पेपर रेक्सका कोचको ब्याकप्याक चोरी भएको बताइएको छ। रातको कुरा उक्त ब्याकप्याकमा नगद रकम नभएकाले आर्थिक क्षति भने भएन, तर प्रतिबन्ध लगाएको क्षेत्रमा यसरी चोर प्रवेश गर्न सफल हुनु र त्यो पनि विद्युत बन्द भएकै समयमा घटना हुनुका कारण टुर्नामेन्टको सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। अब अर्को टपिकतर्फ लागौँ। एसके 49ले प्राइम जोनाथनको गेम प्लेको बारेमा चर्चा गर्दै उनको खेलको खुलेर तारिफ गरेका छन्। उनले भनेका छन् कि जोनाथनको खेलले आफूलाई प्रभावित पारेको बताउँदै विगतमा टिएसएमको पुसको समयमा जोनाथनको प्रदर्शनले गर्दा आफ्नो हात काम्ने गरेको स्मरण गरेका छन्। त्यस समयमा जोनाथनको टिमको गेम प्ले आफ्नो स्तरभन्दा पनि निकै माथि रहेको बताउँदै उनले जोनाथनको खेलप्रतिको लगाव र कौशलको प्रशंसा गरेका छन्।
दाइ, प्राइम जोनाथनको गेम प्ले कस्तो लाग्छ तपाईँलाई? प्राइम जोनाथन त कुरै नगरौँ न केटा यार।
मस्तै लाग्छ भन्नु न।
यति भन्छु कि पहिला हामी हाइपमै हुँदा पनि होइन, म नढाँटी भन्छु एउटा कुरा ल, म हाइपमै हुँदा पनि त्यो टिएसएमको पुसाउँदाखेरि मेरो हात कामेको थियो कि केटा, बुझ न, त्यस्तो कामेको थियो मेरो हात। कस्तो खेल्थ्यो तिनीहरूले त पहिला, हाम्रो लेभल भन्दा माथि थियो क्या उनीहरूको पहिला चाहिँ। अहिले चाहिँ अब त्यही हो, अहिले त त्यस्तो केही पनि हुँदैन।
अब अर्को टपिकतर्फ लागौँ। एचएलएक्सबाट हट दामी खेलिरहेको देखिएपछि धेरै अडियन्सहरू कन्फ्युजमा परेका छन्। आखिर उनी एचएलएक्सबाट किन देखिए भन्ने प्रश्नको उत्तरमा हामीले पाएको जानकारी अनुसार एचएलएक्समा खेलाडीको अभाव भएपछि टिमलाई सहयोग गर्न हट दामीले अस्थायी रूपमा सपोर्ट दिएका हुन्। अर्थात् यो स्थायी टिम परिवर्तन नभई आवश्यकता अनुसार गरिएको अस्थायी सहयोग रहेको बुझिएको छ। अब अर्को टपिकतर्फ लागौँ। कारा स्पोर्ट्सले आधिकारिक रूपमा आफ्नो नयाँ रोस्टरको एनाउन्समेन्ट पब्लिक गरेको छ। यो टिममा हाङ, गनर्क, मुकेश, बिया बिया र वोके रहेका छन्। अनुभवी खेलाडीहरूको यो रोस्टरसँगै कारा स्पोर्ट्सले आगामी टुर्नामेन्टहरूमा बलियो पर्फर्म गर्ने विश्वास राखेको छ। अब यो नयाँ लाइनअपले कम्पिटिसनमा कस्तो प्रभाव छोड्छ भन्ने कुरामा सबैको ध्यान रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल मकाउ इन्भिटेसनल 2026 को दोस्रो दिनका सबै खेलहरू सकिएका छन् र ओभरअल र्याङ्किङमा टिएनबा स्पोर्ट्स 106 पोइन्ट सहित पहिलो स्थानमा रहेको छ। दोस्रो स्थानमा अरोरा गेमिङ र तेस्रो स्थानमा इन्फ्लुएन्स रेज रहेका छन्। यता टुर्नामेन्टमा स्म्यास पोइन्टका लागि आवश्यक 116 पोइन्टको सीमा पुरा भइसकेपछि अब फाइनल स्टेजमा कुन टिमले चिकन डिनर निकाल्दै च्याम्पियन बन्ने हो भन्ने कुराले सबैको ध्यान तानेको छ। त्यसै गरी मैले तपाईहरुलाई पहिले नै भनेको थिएँ, मकाउ इन्भिटेसनलको प्रोडक्सन र भेन्यूले पिएमजीसी र पिएमडब्ल्यूसीलाई समेत टक्कर दिने स्तरको हुनेछ भनेर अहिले त्यो कुरा पुष्टि भएको देखिएको छ। त्यसैमाथि डब्लुबिजीका प्लेयर सुको भव्य इन्ट्री र उनको स्टाइलले स्ट्रिमरदेखि प्रो खेलाडीसम्म सबैलाई चकित बनाएको छ। सोसल मिडियामा अहिले सुको इन्ट्री नै चर्चाको मुख्य विषय बनेको छ, जसले मकाउ इन्भिटेसनल प्रति अडियन्सहरूको निकै चासो बढाएको देखिन्छ।
有请2025 PMHI 总冠军飞博SUK 归还冠军奖杯。
Now please welcome the 2025 PMHI champion, Beijing WBG SUK, to return the championship trophy.
奖杯已经归位，王 座虚 位以待。
The trophy is back in place and the throne awaits its new master.
接下来，让我们有请晋级2026 澳门邀请 赛的16支 战队登场。
Next, let's invite the 16 teams that have qualified for the 2026 PMMI.
अब अर्को टपिकतर्फ लागौँ। टिटुके स्पोर्ट्सका कोच रुल्सले डेल्टाको खुलेर प्रशंसा गर्दै उनी अत्यन्तै मेहनती खेलाडी भएको बताएका छन्। उनका अनुसार डेल्टाले आफ्नो गेम प्लेमा पहिलाको तुलनामा उल्लेखनीय सुधार गरिरहेका बताएका छन्, जसका कारण अहिले उनी टिमका लागि अझ प्रभावशाली प्रदर्शन गर्न ब्याक टु ब्याक सक्षम बनेका छन्। यदि तपाईँ गेमिङ एसेसरिज किन्ने सोचमा हुनुहुन्छ भने अहिलेको समय उत्कृष्ट अवसर हो, किनभने जुपिटर नेपालमा अहिले थर्ड इयर एनिभर्सरी सेल चलिरहेको छ। 1479 रुपैयाँ भन्दा माथिको खरिद गर्दा 30 जना लकी विनरले मिनी डेस्क फ्यान जित्ने मौका पाउनेछन्। साथै गेमिङ एसेसरिजमा अप टु 60% सम्म डिस्काउन्ट, आकर्षक कम्बो डिल र 60,000 रुपैयाँ बराबरको गिभअवे पनि रहेको छ। त्यसैले आजै जुपिटर नेपालको वेबसाइटबाट आफ्नो अर्डर गर्नुहोस् र गिभअवेमा सहभागी बन्नुहोला। अब अर्को टपिकतर्फ लागौँ। एसेट युएल स्पोर्ट्सले स्पोर्ट्स वर्ल्ड कप 2026 का लागि युट्युबलाई आफ्नो आधिकारिक पार्टनर घोषणा गरेको छ। यो कोल्याबसँगै एसेट युएल स्पोर्ट्स विश्वकै प्रतिष्ठित स्पोर्ट्स मञ्चमा अझ मजबुत रूपमा उत्रिने तयारीमा रहेको छ, जसलाई टिमका लागि अर्को ठूलो उपलब्धिका रूपमा हेरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। The royal master season 1 को फाइनलको पहिलो दिनको ओभरअल र्याङ्किङ सार्वजनिक भएको छ। टिजिबी पहिलो स्थानमा रहँदा एचएलएक्स दोस्रो स्थानमा रहेका छन्। नेपाली टिममध्ये टिटुके 8औं, डिआरएस गेमिङ 9 र होरा स्पोर्ट्स 17 स्थानमा छन्। त्यसै गरी धेरै नेपाली टिमहरूको पार्टिसिपेट भएकोले तपाईहरुले यस र्याङ्किङलाई भिडियो पज गरी डिटेली हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। इलाइट जोन च्याम्पियनसिप सिजन 1 को फाइनलको तेस्रो दिन सकिँदा एसएलले पहिलो स्थानमा आफ्नो अग्रता कायम राखेको छ। दोस्रो स्थानमा डिआरएस गेमिङ रहेको छ भने टिटुके स्पोर्ट्स चौथो स्थानमा छ। यता टिजिबीले भने 14 स्थानमा रहेर अपेक्षा अनुसार प्रदर्शन गर्न सकेको छैन। अब टुर्नामेन्टको उपाधि कसले जित्ने भन्ने कुरामा सबैको नजर केन्द्रित भएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसीको विक 18 मा एक्सन स्पोर्ट्सले फेरि एकपटक आफ्नो दबदबा कायम गर्दै च्याम्पियन बन्न सफल भएको छ। पहिलो खेलमै स्म्यास पोइन्ट हासिल गरेको टिमले अन्तिम खेलसम्म कडा दबाब सामना गरे पनि टोटल पोइन्टको आधारमा उपाधि आफ्नो नाम गर्यो। त्यस्तै म्यारिल्यान्ड दोस्रो स्थानमा र लुप्स स्पोर्ट्स तेस्रो स्थानमा रहँदा एसिटी भिटाली, लुप्स भिटिनेल र एसिटी फिलिपिनो यस हप्ताका उत्कृष्ट प्रदर्शन गर्ने एमभिपी खेलाडी बनेका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.